होइन जेनजी हो कुरो समाधानको बाटोमा
बाटोभरि सबै हिलो भएर हिँड्न आउन
लड्केर कसैको हात भाँच्यो, पक्षमा त हात भाँच्यो, पक्षमा त बच्छ।
यहाँ हामीले जनप्रतिनिधिलाई सोद्धाखेरि जनप्रतिनिधि के हुनुहुन्छ थाहा छैन अरे, केही थाहा छैन।
बाटो सोर्नीमा त झार उखाल्न पर्छ भन्ने छैन।
झर्दा झरो निस्कन नसकेर झिरबासको बाटो निस्को।
हजुर।
हाम्रो बाटो बिग्रिएको छ, बाटो बनाउनु पर्छ।
हजुर हजुर, यो बाटोको बारेमा के भन्न चाहनुहुन्छ?
यस्तो छ, गाडीमा आउन पाइँदैन, बार त्योहारको दिन हो कि नै।
हजुर।
अब हिँडेर आउनु पर्छ।
विकल्प चाहिँ चाहियो सर, अब किनकि बाइक पनि
समस्या त यति समस्या छ यसलाई
माथि राख्यौँ। अब बाटो एकदम हिलो छ।
हजुर।
अब यस्तो अब बिस्तारै झरे अब हिँड्न नसकेर बाइक ल्याउन नसकेर।
हजुर।
नै बाटो केही पनि खनिएको छैन, गाडी झर्दा झरो निस्कन नसकेर झिरबासको बाटो निस्को।
हजुर।
यस्तो बाटो बनाएको यो हुन सक्दैन, यो बाटो खनेको होइन।
हजुर।
यो बजेट मात्रै निल्न कसैले पनि यसरी निल्न बाटो बनेर मात्रै निल्न पर्छ, त्यसै सक्न हुन्न।
हजुर।
यो अस्ति म माथिबाट लोटेर सानो नाति केटो र म लोटेर यो खुट्टै मर्कियो छ, शून्य छ।
हजुर।
म जो हिँड्न सकी छैन, बाटो ठिकसित बनाउनु पर्छ, यस्ता बाटोले हुन्न।
मैले त यो बाटो त अलि दबाएर सोर्ने, त्यो आउने बाटो मुखाको बाटो अलि तले सोरेको भए पर हुन्थ्यो बाबु, एकखेप पानी लिएर आउँदाखेरि पनि लोटेर मरिन्छ भन्ने डर छ।
बजेट पारौँ बाटो वाल लगा कति दिनु बाटो
रोड निकालेर फाल्न पर्छ के?
फाल्न मैले फाल्ने हो र मैले लगाउनु हुन्छ, उसले लगाएको, वालले लगाएको, वालले।
यो तपाईँले लगाउन, तपाईँले लगाउन,
मैले त काम गरेको यहाँ।
काम के गरेर तपाईँले उहाँ तलसम्म लगाउन भनेको
पहिला भन्नु पर्छ बाटो होला।
बनाएकाले बनाउनु पर्यो।
हजुर। ए बनाएकाले जान्नु पर्यो। अनि तपाईँ चाहिँ
अराजक हुने होइन जेनजी हो, कुरो समाधानको बाटोमा
यता एक मिटर काट्ने, यता एक मिटर काट्ने, युवालाई मात्र लगाएर हुन्छ, कसले काट्छ?
भर्खरै यो निकालेर
कुरो सुनाऊ, कुरो हरेक चिजको समाधानका उपाय छन्, के गरेर समाधान हुन्छ?
यो भयो
बाटाको त यहाँ पैसा पहिला कति कति पऱ्यो पहिला सोध न।
हो त्यही त भनेको नि।
जानकारी छैन के बोलौँ म।
फेरि गर्न पर्छ भनेर काकालाई मैले भनेको थिएँ। हाम्रो चाहिँ के यो अरू उँधो भए पनि दुईतिर नाली, त्यो दुईतिर नाली भन्नाले
उहाँलाई एउटै पहल गरौँ होइन, यो खास ग्रेडै मिलेकै छैन क्या, बरु तलको बाटो उहाँहरूले सकार्ने, यो चाहिँ यहाँबाट ठ्याक्क त्यहाँ पालतिर छुने गरी गयो भने यो बाटो
यो यति डिस्कसै हुँदैन, यो बाटो यो निष्कर्ष निकालियो
मैले धेरै प्रयास गरे पनि हो होइन, उहाँहरूले चाहिँ अब मान्नु भएन। आखिर उहाँलाई पनि दुईवटा फेरि गरेर दुई हुन्छ कि राम्रो कुरा हुन्छ, उहाँलाई घाटा हुँदैन फेरि। तर सर्टेन बरु हामीले के कन्ट्रिब्युट गर्न सकिन्छ त्यो कन्ट्रिब्युट गर्ने, वार्डले के गर्न सकिन्छ वार्डले पनि गर्ने। ठ्याक्कै यहाँबाट एउटा चाहिँ धेरै ठुलो पनि त किन्छ आएर तपाईँको जीवनी बाटो भए त भइहाल्यो, ट्र्याक्टर जिप जाने भए त भइहाल्यो। त्यो खालको बाटो ठ्याक्कै सर र हामीलाई त्यहाँ पारी पिपलको समाचार त्यहाँ टच गर्ने गरी त्यहाँ दिदियो भने सबभन्दा बेटर त्यो हुन्छ। यो हामीले यहाँ लगानी गर्ने, त्यत्रो लगानी गर्नु है सर्टेन हामी बरु लगानी
होइन भने ठ्याप्पै आएर बाइक यहीँ रोकिन्थ्यो हाम्रो।
पालिकाबाट निर्णय गराएर
यसलाई यो आरसिसी ढलान भन्दै भन्दैन कि यसलाई, यो नर्मल भयो कि नर्मल तपाईँको कस्तो भने गिटी माटोमाथि गिटिया बालुवा डोसाएर बनाए जस्तो भयो कि यो आरसिसी ढलान भन्दैन। यसलाई कति बजेट परेको थियो, आरसिसी ढलान गर्दा कति बजेट परेको थियो त्यो चाहियो कि हामीले निष्कर्षण कति चाहियो, कति के तरिकाले कति लाग्यो भन्ने कुरा भन्नु पर्यो कि।
पहिलेदेखि नै अलिकति लापरवाही भयो कि।
लापरवाही
यो बाटोमा खर्च त तपाईँको 2000 कति 68 सालमा 9 लाख पऱ्यो यो गोकर्ण ड्राइभर प्रकाश र अध्यक्ष हुँदाखेरि होइन, हाम्रो यहाँ बस्ती ड्राइभर मान्छेहरू सुरुमा यो बिनिरामको डोजर देखाउँदाखेरि त्यो अवधिबाट अहिलेसम्म अब यो बाटोमा तपाईँको 48 लाख हो कति है, त्यो अहिले हालचाल पनि थाहा भएन हामीलाई। त्यत्रो खर्च भएको बाटोमा एउटा तपाईँको बाइक त झर्नु पऱ्यो होइन, ठुलो आशा पनि होइन, बिरामी हुँदाखेरि तपाईँको
आजसम्म कति बजेट पऱ्यो, एउटा बाइक जाँदैन, मान्छे बिमारी भएर
हामीलाई खोलैसम्म पनि चाहिएन। अहिले यहाँ त तपाईँको त्यही साइड डाँडासम्म होइन, साइड डाँडासम्मको मुख मात्र बनाउनुहोस् होइन, अर्को बजेटमा त्यहाँ उँधो बनाउनुहोस्।
हामीले त्यो मुख मात्रै बनाए पनि भएको।
जहाँ जनता छन् त्यहाँसम्म चाहिँ राम्रो हुनु पऱ्यो क्या। 3 करोड बजेट पर्ने भनेर चाहिँ प्राविधिक आएर इन्जिनियरहरू आएर यहाँ नापे। यहाँ त्यसपछि गएर 3 करोड भनेपछि यहाँ त त्यही साम्बरसम्म पनि होइन, त्यहाँसम्म। त्यसपछि गएर यहाँ चेन्डाँडाबाट त्यो धारचेरसम्म यिनी बाटो भनेको एकदमै अत्यावश्यक बाटो र अत्यन्तै जोखिमपूर्ण बाटो हुन् कि। 7 नम्बरबाट अब।
बाटो 7 नम्बरकाले चाहिँ हेर्नु पर्यो, हाम्रो बजेट काटेर 7मा हाल्दैछन् प्रदेशमा त्यति अब चाहिँ प्रदेशसम्म चाहिँ गएर चाहिँ भएको कुरा के हाम्रो पालिकाबाट निर्णय गरेर हाम्रो कार्यपालिका निर्णय गर्नुपर्ने बजेटमा गर्ने विषयमा त्यो बजेट त ल दुईवटा योजना भनेको एउटै भयो, अहिले 7 लाख हालिदियो भने लप्पै काट्दैन। अनि अहिले मलाई ठुलो हक थियो कि, तर अहिले यसपालि त जनतना अरू केही नभए पनि यहाँ त रिपासम्म जहाँ चाहिँ तिमीहरूको घर छ नि त्यहाँसम्म गएर त्यसपछि गएर हाम्रो ठुला पोखरा यो अर्बनदेखि त्यहाँसम्म जाने। अहिले त कुनै पनि हालतमा यो आर्थिक वर्षमा चाहिँ यो 83मा त गरिन्छ।
तिमी बाटोभरि सबै हिलो भएर हिँड्न आउन
लर्केर कसैको हात बाँच्छ भने पक्षमा त हात बाँच्छ, पक्षमा त बच्छ।
त्यो त
नयाँ पुस्ताहरू अहिलेसम्म रिपोले न एउटा सोलर पाला उठेर
सोलरमा पनि एउटा सोलरमा पनि तपाईँको यहाँदेखि उता भन्ने कुरा हो।
20वटा सोलर आएको हाम्रोतिर छैनन्।
अब रिपोका इन्जिनियरहरू जागे।
सोलर पनि कालियाबाट उता मात्र हो, यतालाई होइन भन्ने कुरा हो। यो कुरा के हो? यो कुरा तपाईँले त्यही आफ्नो ठाउँतिर मात्र गयो भन्ने कुरा मात्र भयो, उता मात्र
जहाँ जहाँ त्यही पनि हो नि। अहिलेको चाहिँ एउटा तारमा जान्छ।
20वटा सोलर
हामी कहिल्यै बोल्दैनौँ भनेर हामीलाई हेप्पिएको हो।
हाम्रै घर छैन हेर्न त, 5 वर्ष
हामीलाई रिबलाई हेप्पिएको हो, पालिकाबाट हामी हेप्पिएको हो।
त्यही ओडा कार्यालयको नजिकको सोलर बनाउनु भनेर मैले कतिचोटि भने त्यो बनाउनु लागि नयाँ
बनाउन पनि गइयो हेरियो, त्यो त आउँदै आएन कि त्यो सोलर बनाउने मान्छे
ठेक्का पऱ्यो
नआयो भने त्यसले पैसा कहाँ लिएर गयो?
यही विषयले चाहिँ फेरि चाहिँ लिएर अर्को आन्दोलन गरेर फेरि यहाँ समस्या हुन्छ भन्ने डर हामी जनप्रतिनिधिलाई छ। त्यस कारणले गर्दा युवाको आवाजलाई बुलन्द गर्दै यो कहाँ के गर्नुपर्छ, ओडा अध्यक्ष यो काम गर्न चाहिँ जतिखेर पनि म तयार छु र सम्पन्न हाम्रो यो बाटो सम्पन्न गर्न सबभन्दा चाहिँ गर्नु पर्यो जिम्मेवार भनेको यहाँ जग्गाधनीको छ। अनि त्यो जग्गाधनीलाई चाहिँ उत्प्रेरणा गर्ने उहाँहरूलाई चाहिँ कुरो बुझाउन सक्ने क्षमता चाहिँ हेर्नु पर्यो। यहाँको सबै तपाईँहरू जस्ता युवा सर्कलको हो र तपाईँहरूले यति सहयोग गर्नुभयो भने यो तपाईँहरूले चाहेको
होइन। हामीले सहयोग गर्ने हजुरहरूलाई नै हो कि
ल ल हो, त्यही काम गर्नु।
अब यसमा चाहिँ अब सानातिना कुराबाट अल्झिने यहाँ चाहिँ बिचौलियाहरूको राज भएको देश नेपाल हो, बिचौलियाको राज भएको देश नेपाल हो। अध्यक्षज्यू तपाईँलाई थाहा छ नि, बिचौलियाले तपाईँलाई काम गर्न नि दिन्नन्। सत्य कुरा यहाँ छ। बिचौलिया तपाईँ एउटा पार्टीको जनप्रतिनिधि हुनुहुन्छ, वडा सदस्य अर्को पार्टीको छ, अनि अर्को पार्टीको फेरि ठेकदार छ होइन, अनि सबैको मारमा तपाईँ पर्न, जनप्रतिनिधि भएर म मारमा परेँ भन्न तपाईँले मिल्दैन, सक्नुहुन्न, बोल्न सक्नुहुन्न। तर तपाईँ बोल्नुभयो भने हामी बोल्छौँ, तपाईँलाई जोगाउने काम हाम्रो हो, बुझ्नुभयो? तपाईँ मारमा हुनुहुन्छ, यो कुरा हामीलाई पुरा थाहा छ। नेपालभरि यही समस्याले नेपाल विकास नभएको हो, किनकि बिचौलियाको मारमा देश परेको।
तपाईँहरू स्थानीयवासी हो, तपाईँहरू स्थानीयवासीले चाहिँ हेर्नु पर्यो यहाँका जग्गा धनी यो यहाँदेखि यो हाम्रो यो जहाँ यो हाइवे छ, यो हाइवेदेखि तपाईँहरूका तल पुछारा घरसम्मका जग्गा धनीलाई चाहिँ हेर्नु पर्यो बोलाएर यसलाई चाहिँ जुटाउनुहोस् र त्यसपछि यो यति चाहिँ मिटरको बाटो बनाउनको निमित्त यस्तो ग्रेड सहितको यो यति मिटरको बाटो बनाउन हामी सहमत छौँ भनेर जग्गा धनीहरूलाई चाहिँ सहमति जुटाउनुहोस्। र त्यसपछि गएर त्यो जुटाउँदा भएर रोबरमा म बस्छु, वडा अध्यक्ष हामी जनप्रतिनिधि बस्छौँ।
गर्न पर्यो
यति चाहिँ तपाईँहरूले सहयोग गर्नुभयो भने यही सहयोग तपाईँहरूले यो हात गर्न खोजेको हामीलाई सहयोग गरेको यो अपरिहार्य सहयोग हो।
बाटो काट्न पर्छ कि काट्न पर्छ काट्ने, अब नापी बाटो नापी ल्याएर काट्ने। उसो पुष्कर अङ्कलको हो त्यो नछैदिउँ, यता पितम्बर अङ्कल नछैदिउँ, मलाई बाटो बन्दैन।
त्यसरी बन्दैन।
नापी ल्याएर सरकारी बाटो बन्ने हो, काटेर
गाडी जान
परेको यो जग्गाहरू जति छन् नि यिनीहरूलाई सहमतिमा ल्यायो भने कुनै पनि समस्या छैन, कुनै पनि समस्या छैन। तर के भन्छ
वर्षेनी खन्ने मात्रै गाडी नजाने
भएन।
यो तुरुन्तै समस्या हुन्छ एक मुठीको कि नाली यत्रो नाली यो कुनातिर पनि यहाँ भित्तै भित्ता त्यहाँ लैदिन पर्यो, यता पनि भित्तै भित्ता नाली यत्रै नाली भए पुग्छ कि पानीबाट लेउलाएर
होइन। नाइ भनेदेखि त हाम्रो त बाटो यहाँ एक्लै भयो क्या छैन कि हिँडेर।